आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। आज तपाईहरूका माझ हामीले चितवन खैरेटीका 21 वर्षीय भरत गुरुङको प्रेरणादायी भिडियो लिएर आएका छौँ। जन्मजात शारीरिक अपाङ्गता भएका भरतभित्र कहीँ कतै आफू अपाङ्ग हुँ र मैले सपाङ्ग व्यक्तिहरूले जस्तो काम गर्न सक्दिनँ भन्ने सोच पटक्कै छैन। जीवनमा इच्छा शक्ति भए जसले जे पनि गर्न सक्छ भन्ने सोच भएका भरतले मुखैले लेखेर एसईको परीक्षा दिए। हाल उनी 12को परीक्षा दिएर बसेका छन्। दर्शकवृन्द, यो भिडियोलाई सबैले लाइक गरेर भरतलाई अझै हौसला र प्रेरणा दिनुहोला। सबैले सेयर गरेर कमेन्ट पनि गर्नुहोला। सबैले सेयर गरेर कमेन्ट पनि गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्ने 11 लाख माथिका सम्पूर्ण दर्शक र शुभचिन्तकहरूलाई हाम्रो सम्मान। दर्शकवृन्द, गरिब परिवारका भरत आफ्ना धेरै काम मुखले गर्दछन्, लेख्छन्, मोबाइल चलाउँछन् अनि हातको सहारा बिना मुखले टिपेर खान्छन्। उनका हात खुट्टा कमजोर भएका कारण टेक्न, हिँड्न र काम गर्न सक्दैनन्। ढाँडको सहारामा आड लिँदै हिँड्छन्। आउनुहोस्, आमाको सहारामा मामा घरमा हुर्किएका भरतको यो पुरा भिडियो हेरौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल। चितवनको खैरेटीमा आइपुगेर हामीले निकै नै प्रतिभाशाली, निकै नै मेहनती, शारीरिक अपाङ्गता भए पनि जीवनमा केही गर्छु, आफ्नो मेहनतले चाहिँ माथि पुग्छु, देशका लागि केही गर्छु, सक्षम हुन्छु भन्ने सोच बोकेका भरत गुरुङलाई भेटायौँ र सँगै उनको आमा चन्द्रमाया गुरुङलाई पनि भेटायौँ। तपाईँले केही जानकारी अगाडिको डिस्क्रिप्सनबाट पाइसक्नु भएको छ। हामी स्वागत गर्छौँ भरतलाई। स्वागत छ।
हस्।
हजुरलाई पनि स्वागत छ मम्मी।
धन्यवाद। धन्यवाद।
भरत चाहिँ कस्तो मजाले लेख्नु हुँदो रहेछ, मोबाइल पनि त्यही हिसाबले चलाउनु हुँदो रहेछ। यद्यपि तपाईँलाई शारीरिक रूपमा चाहिँ कष्ट छ, गाह्रो छ है। यहाँ फेरि मामा घरमा बस्नु हुँदो रहेछ भरत, होइन?
हजुर।
मम्मीसँग सोधौँ, मामा घरमा बस्नुपर्ने कारण चाहिँ के त? हजुर उता गोर्खामा चाहिँ किन नबस्नु भएको?
म पहिल्यैदेखिबाट यहीँ बसेको हो। पहिला यहीँ आमा बित्नुभयो। आमा बित्नु भएपछि अनि त्यसपछि म अनि घर परिवारसँग नै अनि सल्लाह गरेर नै बसेको हो।
भरतको बुवा चाहिँ?
भरतको बुवा त्यही काठमाडौँतिर बस्नुहुन्छ।
ए, भन्नाले बुवासँग नै राम्रो छ कि छैन?
त्यस्तो छैन, केही पनि छैन।
छैन। तपाईँले नै हुर्काइरहनु भएको छ भरतलाई, तपाईँले नै सबै कुरा। कति वर्षदेखि छुटिनु भयो बुवासँग?
भयो अहिले त थुप्रै, कति 20-22 वर्ष त जति पनि भयो होला।
भरत कति वर्षको हुनुभयो?
म 20-21 वर्ष भइसक्यो।
20-21 वर्ष हुनुभयो। तपाईँले भर्खरै टुवेल्भको एक्जाम दिएर बस्नु भएको छ।
हजुर।
एसईको परीक्षा मुखैले लेखेर पास गर्नुभयो।
हजुर।
कुन श्रेणीमा पास गर्नुभयो?
थर्ड डिभिजन आएको।
थर्ड डिभिजन आयो है। अहिले भनेपछि तपाईँलाई सजिलो लाग्छ मुखले लेख्न?
सजिलो लाग्छ।
अरूले हातले लेखे सरह नै हो?
सजिलो सबै त्यस्तै हो।
स्पिड कतिको हुन्छ? स्पिड हुन्छ नि अरूले हातले लेख्ने र तपाईँले मुखले लेख्नेमा चाहिँ?
स्पिड हुन्छ, कोही बेला मात्रै हो, नत्र त्यस्तो हुँदैन।
परीक्षामा तपाईँलाई अलिक बढी टाइम दिएको थियो कि कसरी? तपाईँलाई चाहिँ परीक्षाको लागि केही व्यवस्था थियो?
थियो, 1 घन्टा दियो, अनि त्यसपछि अनि त्यो पनि क्वेसन त्यही अनुसार, अनि त्यही 3 घन्टामा भ्याउ, कोही 3 घन्टा क्वेसनमा 3 घन्टा 15 मिनट ठिक्क त्यही भ्याउँथ्यो। 1 घन्टा समय कोही कोही बेलामा त्यही आधा घन्टाको 1.5 घन्टाको प्रश्नमा मात्रै, त्यसमा मात्रै अलिकति समय हिसाब लाग्थ्यो, अनि अरूमा चाहिँ 3 घन्टाको प्रश्नमा चाहिँ 3 घन्टामा भ्याउँथ्यो।
तपाईँ यताउता हिँड्दाखेरि चाहिँ केमा हिँड्नुहुन्छ?
यही भित्तामा अडेर हिँड्ने मात्रै हो।
भित्तामा अडिएर हिँड्नुहुन्छ है। त्यसो हुँदाखेरि तपाईँलाई भित्ता यता ढाँडतिर घाउ लाग्ने ओर्ने हुन्छ?
कोही कोही बेला मात्रै हो, त्यो अलि हाम फाल्दाखेरि जमाल्दाखेरि कोही कोही बेला मात्रै हो, न त्यस्तो हुँदैन, कोही कोही बेला मात्रै।
है। मम्मी, भरत चाहिँ कहाँ जन्मिनु भयो?
यहीँ नै हो,
यहीँ नै जन्मिनु भयो। तपाईँको कतिवटा छोराछोरी?
दुईवटा हो, दुईवटा हो। अनि यो चाहिँ जेठा चाहिँ भरत चाहिँ, अर्को कान्छा चाहिँ,
हजुर, कान्छो छोरा कति वर्षको हुनुहुन्छ?
कान्छा नि अहिले 20 वर्ष लाग्यो।
उहाँ चाहिँ सकुशल हुनुहुन्छ होइन?
ऊ चाहिँ राम्रै छ, राम्रै छ।
हृष्टपुष्ट राम्रो हुनुहुन्छ।
अनि उसको अहिले चाहिँ अनि अस्ति नै ऊ 12को एक्जाम दिएर आएपछि अनि त्यहाँबाट उसको लागि बसेको थियो, अनि उसलाई लाने ल्याउने गरेर अनि त्यहाँबाट फेरि त्यसपछि अनि ऊ अहिले चाहिँ अहिले उसको एक्जाम पनि सिद्धियो 12को, अनि सिद्धिएपछि ऊ अहिले काठमाडौँ जानुभएको छ, काठमाडौँ।
हजुर हजुर। भरतलाई अब अहिले पनि चाहिँ हिँड्न डुलाउन यताउता गर्न गाह्रो छ। सानोमा त हजुरलाई कतिको गाह्रो थियो? अनि भरत यस जन्मिसकेपछि यो अवस्थाको जन्मिनु भयो, हजुरलाई दुःख लाग्यो कि के लाग्यो बताइदिनुहोस् न।
तर त्यस्तो दुःख चाहिँ लागेन। अनि त्यो जन्मिनु चाहिँ ऊ अब भरतपुरमै जन्मेको हो, यहाँबाट ऊ भएपछि अनि पछि गएर अनि ती जन्मिँदाखेरि आफ्नो बच्चा यस्तो भयो भनेर, तर त्यस्तो चाहिँ भएन, त्यस्तो फिल चाहिँ भएन,
बच्चा भएन, बच्चा हो, आफ्नो माया भइहाल्छ होइन?
आफ्नो हो, त्यस्तो फिल चाहिँ भएन। अनि जे होस् अब राम्रै के अरे यस्तो जन्मियो अब भए पनि, तर त्यस्तो आफूले त्यस्तो फिल चाहिँ मैले खाएन होइन। अनि अब जाँदाखेरि त्यही हो, हस्पिटलमा बस्दाखेरि अब कसैको बच्चा राम्रो कसैको बच्चा नराम्रो त्यस्तो त भयो। त्यस्तो हुँदाखेरि चाहिँ अलिकति मान्छेहरूले चाहिँ अलि गरेर नै बोल्दो रहेछ होइन।
हजुर। कस्तो हुनुहुन्थ्यो सानोमा, कस्तो हुनुहुन्थ्यो?
आफ्नो बच्चा
हातहरू खुट्टाहरू कस्ता थिए?
उसको खुट्टाहरू चाहिँ पहिला सानोमा चाहिँ जन्मिँदाखेरिमा चाहिँ यो खुट्टा चाहिँ यस्तो ठाडो थियो होइन, यस्तो परेको थियो, अनि त्यतिकै थियो। अनि आफसे आफ पछि पछि गएर चाहिँ अनि अहिले यस्तरी हुनुभयो। अनि पहिला जन्मिँदा चाहिँ एउटा खुट्टा चाहिँ उसको यो खुट्टा चाहिँ यस्तो ठाडोको ठाडै थियो कि हुँदाखेरिमा चाहिँ अनि त्यहाँबाट अनि हस्पिटलमा नि सबैजनाहरूले अलिकता बिरामी यस्तो साइड साइड बस्ने मान्छेहरूले पनि अलिकता उसको लागि अलि उ नै गरेर बोल्यो होइन, हेलाइ गरेर बोल्यो।
हेला गरे होइन?
अनि पछि त्यो नर्सहरू के अरे डक्टरहरू राउन्ड घुम्न आउनु के अरे आउँदाखेरिमा चाहिँ अनि त्यहाँबाट त अनि त्यो डक्टरहरूले उनीहरूलाई बेसरी गाली गर्नुभयो।
भरत हजुर चाहिँ दायाँ बायाँ यताउता अब कलेज स्कुल गर्दाखेरि चाहिँ व्हिलचेयरमा हिँड्नुहुन्छ कि केमा?
बाइकमा हो, बाइकमा।
बाइकमा।
पहिला चाहिँ उसमा जान्थ्यो अटोमा, अनि त्यो महिनाको 2000 अटोमा के अरे उ गरेर लान्थ्यो।
हजुर
त्यतिखेर कलेजको लागि चाहिँ त्यसरी लग्यो। अनि त्यहाँबाट पछि फेरि अनि बिग्रियो, उसले फेरि अनि बेच्यो मैले भन्यो। अनि त्यहीँ यहीँ हात्तीगाडीको त्यो भाइले लगिदिनुहुन्थ्यो।
हजुर
अनि फेरि उसले मैले बेचेँ दिदी, अब अर्कै अटो यसो भन्दै के अरे भन्नु, मैले अब बेचेँ भन्यो। त्यसपछि फेरि एकचोटि एकदम गाह्रो भयो होइन। अनि त्यतिखेर त अनि फेरि अनि यता खोज्दा पनि कोही पनि मानेन कि, हुन्छ हुन्छ भनिदिने, अनि लिन के अरे भन्दै मानेन। त्यहाँबाट पछि गएर दाइहरू यहाँको दाइलाई पनि भन्यो, को कुरा गर्न लायो। अनि त्यहाँ म एकचोटि भनिदिन्छु भन्यो। त्यसपछि अनि फेरि उनी भनिदिँदाखेरि अनि खै यता भनेको मानेन, अब यतापट्टि चाहिँ अब भने के गर्छ, आउँछ होला सायद, भरे आउँछ होला, आएपछि भन्नु न है भन्यो। अनि हुन्छ भन्यो। अनि त्यहाँबाट बेलुका त्यो भाइ आएछ, ठिकै छ म लगिदिन्छु भाइलाई, के अरे भरत भाइलाई म लगिदिन्छु भन्यो। अनि त्यहाँबाट अनि लगिदियो, उसले लाने ल्याउने गऱ्यो। त्यस्तै 9-10 महिना जति उसले बोक्यो।
हजुर।
त्यसपछि उसले पनि फेरि मैले बेचेँ, अटो बेच्यो भन्यो। अनि मैले अब बेच्यो, अब अन्तै यसो भन्नु दिदी भन्यो। अनि फेरि अनि अब कहाँ भन्ने, अब भन्ने ठाउँ पनि छैन होइन। अब पहिला पहिला भन्ने मान्छेहरू पनि भन्दा मानेन। अनि अब के गर्ने त भन्दा त्यतिकै भइरहेको थियो। बाइकमा लाने ल्याउने गरेँ दाइको छोराले पनि उतै पढ्थ्यो ऊ पनि, अनि त्यही उसैले गरेर ल्याउने ल्याउने गर्ने गऱ्यो।
ए
अनि त्यहाँबाट त फेरि पछि भाइ एक्जाम दिएर आएपछि अनि भाइले अनि लाने ल्याउने
छोराले चाहिँ अब मुखैले लेखेर होइन यो अवस्थामा भए पनि अन्य विद्यार्थी सरह नै चाहिँ एक्जाम दिनुभयो, रिजल्ट निकाल्नुभयो, हजुरलाई कस्तो लाग्यो?
ठिकै लाग्यो, ठिकै।
है, खुसी लाग्यो होला एकदमै।
अनि पहिला चाहिँ पहिला भन्ने के अरे सुरुमा चाहिँ हात्तीघाटको सरहरूले चाहिँ के भन्नुभएको थियो भने अब के अरे उसको उसमा हो, अब एक्जामको बेलामा अब हातले लेख्दाखेरिमा त मान्छेलाई कति गाह्रो हुन्छ ऊ हुन्छ भने पछि गएर उसले अब अनि एउटा मान्छे खोज्नुपर्छ, के अरे लेख्ने मान्छे एउटा खोज ऊ गर, के अरे पैसा लाग्छ त्यसै मान्दैन, के अरे ऊ गर भन्यो।
हजुर। ए लेख्ने मान्छे
अनि त्यहाँबाट त फेरि त्यही पनि धेरै पढेको काम छैन, उसले अब के अरे दिनु पाउँदैन, त्यही 9-10 क्लास पढेकोसम्मको मान्छेले चाहिँ दिनु पाउँछ। अनि त्यसो गर, अब हातले लेख्दाखेरिमा त ऊ हुन्छ भने उसले त अब मुखले लेख्ने अलि उसलाई अप्ठ्यारो ऊ नै हुन्छ, अर्को मान्छे खोज भन्यो। अनि त्यहाँबाट अर्को मान्छे खोज्दा पनि अब कहाँ खोज्ने हो र। अनि त्यतिखेर अनि भनेपछि उसैले अनि होइन म आफू मुखले नै लेख्छु, म कसैले पनि मलाई पर्दैन, म उ गर्दिनँ, मान्छे अरू मान्छे पनि चाहिँदैन, म आफै उ गर्छु भने।
ल
अनि पछि अनि सरहरूले के गर्ने भने भरतले भन्दै थियो। अनि म आफै गर्छु भने भने। अनि खै अब हातले लेख्दा त ऊ हुन्छ भने, अब उसले अब मुखले म उ गर्छु भनेछ, अब के हुन्छ भने। अनि त्यहाँबाट होइन अनि खै भने।
सरहरूले नै पत्याउनु भएन।
अनि त्यहाँबाट उसले म गरेर उ गर्छु भने। अनि पछि उसले अनि आफै मुखले नै लेखेर।
मुखले लेखेर कस्तो राम्रो भयो। नेपाली तपाईँलाई लेख्न गाह्रो लाग्छ मुखले कि अङ्ग्रेजी लेख्न गाह्रो लाग्छ?
अङ्ग्रेजी हो, अङ्ग्रेजी लेख्न जान्छ।
अङ्ग्रेजी गाह्रो लाग्छ। मुखले के के काम गर्नुहुन्छ अरू? तपाईँ खाना कसरी खानुहुन्छ?
मुखले नै हो।
मुखले है, भन्नाले सिधै थालमै मुख राख्नुहुन्छ होइन?
हजुर
अब तपाईँले मोबाइल चलाएको त जिब्रोले चलाउनु हुँदो रहेछ,
हजुर, हातले नै अलिअलि मिल्छ, चलाउँछ।
हातले पनि अलिअलि मिलाउनु।
बेन्चमा त्यही बेन्चमा अघि जस्तैले
के के कुरा गर्न गाह्रो छ भन्नु त तपाईँलाई? हिँड्न डुल्न त गाह्रो भइहाल्यो,
त्यही टोइलेट जान।
टोइलेट जान पनि गाह्रो हुन्छ।
हजुर,
तपाईँले साथी खोजिदिन्छौँ लेख्ने मान्छे भन्दाखेरि किन आफैले लेख्छु भनेर भन्नुभयो?
हो त्यो बेला अब सबैको परीक्षा पनि चल्थ्यो, अनि अब भन्ने बित्तिकै अब कसैले पनि पाउँदैन, अनि त्यसपछि अनि आफै लेख्दा ठिक होला जस्तो लागेर अनि त्यही आफै।
अरूको भर पर्दिनँ म भन्ने सोच्नुभयो।
अब सबैको जाँच पर्छ, अब मेरो लेखिदिने कि अब उसको पढ्ने, अब आफ्नै अब उसको पनि ऊ पनि पढ्नु परिहाल्यो, अनि त्यही भएर अनि अब आफ्नै बरु आफै लेखेपछि बरु पास भइन्छ नभए नि त्यही आफै लुचाएर लेख्यो, बरु पास भयो नि भयो, नभए नि नभए आफै लेखिदिएँ, अनि त्यही भएर लेखेँ।
भरत, संसारमा कोही भन्दा कोही पनि कम्ती छैन। तपाईँको शारीरिक बनावट यस्तो भए पनि तपाईँ केही कुरामा नि कम हुन्न भन्ने कुरा देखाइसक्नु भएको छ। 12को इक्जामको रिजल्ट पनि तपाईँको उत्कृष्ट आओस्, हामी यही चाहन्छौँ। यद्यपि कहिले काहीँ चाहिँ मनमा म किन यसरी जन्मेँ होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन
लाग्दैन, कहिले पनि लाग्दैन।
लाग्दैन।
मम्मी के छ हजुरले काम चाहिँ के गर्नुहुन्छ त? कसरी छोरालाई चाहिँ स्कुल फीहरू अथवा चाहिँ कसरी जुटाइरहनु भएको छ?
मैले त्यही हो कुखुरा बाख्रा पाल्छु होइन, अनि त्यस्तैबाट हो कुखुरा बाख्रा पाल्ने, तीबाटै गरेर दुईवटा छोराहरूलाई पढायो।
हजुर हजुर।
अनि एउटालाई पनि 12सम्म पढायो, अर्कोलाई नि, अनि यसलाई पनि त्यही गरेर त्यसरी पढाइरहेको छु।
अहिले कतिमा हुनुहुन्छ छोरा, कान्छो छोरा चाहिँ?
अहिले 12को पुरै दिएर बसेको।
इक्जाम दिनुभयो। उहाँ चाहिँ किन ढिला हुनुभयो स्कुलमा?
ऊ चाहिँ के अरे सुरुमा चाहिँ अनि त्यहाँबाट भाइलाई पढायो, भाइलाई पढाएपछि त्यहाँबाट ऊ चाहिँ भाइ 3 क्लास भएदेखिबाट ऊ अनि त्यही किताब हेरेर अनि बाजेले पढाउनुहुन्थ्यो।
कति वर्षदेखि स्कुल जानुभयो होला?
अनि पढाएपछि
उहाँ कति वर्षको हुँदाखेरि स्कुल जान थाल्नुभयो होला?
त्यस्तै 9 वर्ष थियो कि 8-9 वर्ष
ए, उहाँको शारीरिक बनावटले गर्दाखेरि तपाईँले चाँडै पठाउन सक्नु भएन होइन?
सकेन। अनि त्यतिखेर चाहिँ अनि उसले पछि भाइलाई पढाउँदाखेरिमा अनि उसले पढ्यो। अनि त्यहाँ ऊ त्यही भाइको किताब हेरेर अनि पढ्ने, अनि भाइलाई बाजेले सिकाउँदाखेरिमा यस्तो हो उस्तो हो भनेर उनले भन्थ्यो होइन।
हजुर।
अनि बाजे के अरे भाइको दिमाग चाहिँ अझै अलि उ थियो। अनि त्यहाँबाट उसले चाहिँ यस्तो हो नि त भनेर भन्ने,
भरत चाहिँ ट्यालेन्ट हुनुहुन्छ पढाइमा होइन त भाइभन्दा नि?
अनि यस्तो हो उस्तो हो भनेर भन्थ्यो। अनि कस्तो दिमाग पनि भनेर गाली गर्थ्यो। अनि त्यस्तो गरेर बस्ने, अनि किताब हेरिरहन्थ्यो।
हजुर
अनि त्यतिखेर चाहिँ हामीले चाहिँ अनि यसलाई नि पढ्नु मन इच्छा छ कि के हो भनेर अनि पछि गएर अनि मैले अनि पढ्ने हो त भनेर त अनि अँ पढ्छु भने, त्यहाँबाट पढ्ने हो भने। अनि त्यहाँबाट त अनि भाइलाई चाहिँ हामीले बोर्डिङमा राखेको थियो होइन।
हजुर।
अनि राख्दाखेरिमा अनि पछि के अरे बोर्डिङमै पढ्ने हो भने त बोर्डिङमा त पढ्दिनँ, स्कुलमा पढ्ने हो भनेर भने।
ए ल, किन बोर्डिङमा पढ्न खोज्छन् नि होइन र बच्चाहरू त? उहाँले चाहिँ किन त्यस्तो भन्नुभयो होला? कि मम्मीको दुःख देखेर हो कि?
खै अनि त्यसो भने मानेन होइन, म त पढ्दिनँ बोर्डिङमा त, म त स्कुलमा पाएँ भने म स्कुलमा पढ्छु भने। त्यहाँबाट फेरि एउटा बहिनी थियो, त्यहाँबाट त्यसलाई भने अनि एकचोटि स्कुलमा सोधिदेऊ न त सरहरूसँग के भन्छ, यसरी भरत पनि यसरी पढ्छु भने के गर्ने हो, के अरे उनीहरूले मान्छ कि मान्दैन के कसो हो भनेर सोद्धाखेरिमा चाहिँ अनि हामीले चाहिँ अनि त्यहाँबाट त अनि उसले गएर सोधेछ स्कुलमा।
हजुर
अनि जाँदाखेरि ठिकै छ, अब उसले पढ्छु गर्छु भन्छ भने हामी पढाइदिन्छौँ, ल्याउने लाने चाहिँ अब
हजुरले गर्नु पऱ्यो
के अरे उनीहरूले गरिदिनु पर्यो। अब ल्याउने लाने अब उसलाई टाइममा ल्याइदिने टाइममा लाने त्यस्तो भयो भने चाहिँ ठिकै छ, हामी पढाइदिन्छौँ पढ्छु भन्ने मान्छेलाई।
भने।
अनि पछि
स्कुल जानुभन्दा अगाडि नै मुखले लेख्नुहुन्थ्यो?
मुखले नै लेख्थेँ, मुखले नै लेख्ने उ गर्ने, कलम मलाई नि ले कलम भन्थ्यो, अनि भाइ कलम माग्ने, अनि उसले नि लेख्ने गर्थ्यो।
त्यति बेलै लेख्न थाल्नु भएको थियो? हजुर हजुर।
अनि गर्दाखेरिमा अनि सरहरूले पनि अनि केले लेख्छ र भनेको थियो पहिला चाहिँ। अनि त्यहाँबाट त अनि मुखले लेख्छ भनेर भने, अनि ए ल त्यो यसो भए ल लेख त भने। अनि उसले लेख्यो। अनि सरहरूले पनि हेरिरह्यो। अनि गर्दाखेरिमा अनि ठिक छ उसले सक्छ, 3 क्लाससम्म सक्छ, भोलिदेखिबाट आउनु भनेर भन्यो। भन्दाखेरिमा अनि पछि उसलाई चाहिँ अनि त्यहाँबाट पछि फेरि घरमा आएर अनि होइन मम्मी म त के अरे 2 क्लासदेखिबाट मात्रै पढ्नु पर्ला भने। अनि किन त सरले त सक्छ भने नि त भनेर भनेको, सक्नु त सक्छ भने पनि 2 क्लासदेखिबाट गर्नु पऱ्यो भने।
तपाईँले चाहिँ एक्जाम दिइरहँदाखेरि अब नयाँ नयाँ साथी थिए होला वरिपरि, मुखले लेखिरहनु हुँदा तपाईँ सबैजनासँग हुन्थ्यो कि तपाईँ एक्लै एक्जाम दिनुभयो एसएलसीको?
सबै मलाई सरले छुट्टै राखिदिनु भएको थियो।
छुट्टै राखिदिनु भएको थियो, अरू तपाईँलाई कसैले देख्नु भएको थिएन?
थिएन। सुरुको दिन चाहिँ अनि के हुन्छ के हुन्छ भनेर सुरुको दिन चाहिँ अनि इङ्ग्लिसको थियो। अनि त्यसमा चाहिँ अनि सरले भन्नु चाहिँ पछि एक्लै बसे नि बस्छ राखिदिन्छु भनेको थियो। अनि फेरि अनि यसो सोचेँ, फेरि अनि सुरुमा दिन चाहिँ अनि त्यसै त्यही साथीहरूसँगै बस्यो। अनि त्यसपछि अनि दोस्रो दिन चाहिँ अनि होइन तिमी यतै बस भन्ने सरहरूले पनि। अनि त्यसपछि अनि त्यो त्यसपछि त्यहाँबाट एक्लै बसेको।
एक्लै बस्नुभयो। भनिसकेपछि अब तपाईँलाई देख्ने मुखले देख्दा चाहिँ साथीहरूले भन्ने चाहिँ के गर्नुहुन्छ? मुखले लेखेको त्यस्तो राम्रो ह्यान्डराइटिङ हुँदो रहेछ तपाईँको होइन, के भन्नुहुन्छ साथीहरूले चाहिँ तपाईँको त्यो देखेर?
सबैले राम्रो लेख्दो रहेछ भनेर भन्छ।
राम्रो लेख्नु हुँदो रहेछ, अचम्म मान्नुहुन्छ होला कतिले नयाँले त होइन?
जे होस् साथीहरूको पनि धेरै राम्रो सपोर्ट थियो।
हजुर,
मैले अब बिहानदेखिबाट स्कुलमा लगेर राखिदियो भने पनि उनीहरू साथीहरूले अब भन तिमीलाई पिसाब आयो यताउति के के आएछ भन, हामी लगिदिन्छौँ, त्यस्तो गाह्रो नमान।
साथीहरूले त्यति बेला सहयोग गर्नुभयो।
साथीहरूले चाहिँ एकदम अहिले पनि उसलाई त्यस्तो चाहिँ गर्दैन। साथीहरूले चाहिँ सबै सुरुदेखि लिएर उसम्म नै उसलाई राम्रो गरे साथीहरूले।
हजुरको छोराले केही छ सरकारबाट अपाङ्गताको केही राहतहरू पाउनु भएको छ कि छैन?
यहाँबाट चाहिँ निलो कार्ड छ, निलो कार्ड दिएको छ।
हजुर, अपाङ्गको कार्ड छ होइन?
अनि त्यो हजुर निलो कार्ड छ। अनि पछि फेरि आऊ बनाइदिन्छु यताउति भन्यो। अनि त्यो पहिला चाहिँ हामीले जाँदाखेरिमा पछि हामीले त्यस्तै गरेर गएको थियौँ। जाँदाखेरिमा उनीहरूले आऊ भन्यो, बोलायो गएको। त्यतिखेर चाहिँ अनि फेरि अनि रातो कार्ड निकालिसकेको थियो उनीहरूले होइन। अनि निकाल्दाखेरिमा अनि पछि त्यहाँबाट त अनि उसले पढ्छै पढेखै पढेखेन भनेर सोध्यो। हामी त सोझो मान्छे सोझो कुरा नि। अनि पढेखा भनेर भने। त्यसो अनि भित्र गयो, भित्र गइसकेपछि पढेको मान्छेलाई दिनु मिल्दैन, भोलि गएर उसले छोडेर पढ्नु छोडिदियो, म पढ्दिनँ भन्यो भने दिन्छौँ। अनि अब पढेको मान्छेलाई हामी अब दिनु मिल्दैन भनेर उनीहरू हजुर रातो कार्ड चाहिँ दिएन, निलो कार्ड दियो।
त्यो रातो कार्ड चाहिँ के हुन्छ? त्यो निलो कार्डको सुविधाहरू के के हुन्छ त?
निलो कार्डको सुविधा चाहिँ उनीहरूले भनेको थियो भोलि गएर पढेर उसले जागिर खान्छु भन्यो भने त्यहाँबाट पनि पाउँछ, त्यो एक त हो।
हजुर,
अनि त्यहाँबाट पछि अहिले चाहिँ उनीहरूले त्यही 2500 रुपियाँ पठाइदिन्छ त्यति
महिनाको
के अरे 4 महिनामा।
4 महिनामा 2500 रुपियाँ सरकारको तर्फबाट पाउनुहुन्छ तपाईँहरू।
हजुर
रातो कार्ड पायो भए चाहिँ के के कुराको सुविधा हुने रहेछ त?
रातो कार्डको चाहिँ त्यही 8000 पाउने रहेछ 4 महिनामा।
4 महिनामै? हजुर।
अनि त्यही हो, त्यो उसको चाहिँ निलो कार्डको चाहिँ 4 महिना त्यही 2500 पाउँदो रहेछ।
है, हजुरलाई ठुलो भएर के बन्न मन छ त? अब यति 12 कक्षा पढ्नु भएको छ, योभन्दा बढी पढ्ने हो अझै भन्ने सोच छ कि कस्तो सोच राख्नु भएको छ?
यही बढी पढ्ने।
अझै पढ्ने, धेरै पढ्ने, अनि के बन्ने त ठुलो भएर?
हजुर। खै अब त्यो त पछि थाहा हुन्छ, त्यस्तो त केही पनि लिएको छैन, यो भन्छु यो भन्ने त।
अब मम्मीले कुखुरा पालन बाख्रा पालन गरेर हजुरलाई पढाइरहनु भएको छ, कहिलेकाहीँ सोच आउँछ अब जागिर खानु पनि पर्छ मैले चाँडै नै भनेर, त्यस्तो खालको सोच्नु पनि भएको छ? केही गर्ने मन त होला नि त तपाईँलाई, यस्तो सोच्नु भयो होला केही?
अब पाएँ नि, अब त्यही जागिर हो, अन्त अब छैन त्यस्तो, अब केही पनि छैन।
जागिर चाहिँ सोच्नु भएको छ।
हजुर।
तपाईँ पब्लिक गाडीहरूतिर हिँड्नु भएको छै छैन? पब्लिक गाडीहरूमा, भाडा गाडीहरूमा छैन, त्यति धेरै हिँड्नु भएको छैन। तपाईँलाई देखेर चाहिँ मान्छेहरूले माया गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ कि अर्को खालको अर्कै नकारात्मक व्यवहार गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
राम्रै गर्छ।
राम्रै गर्नुहुन्छ, माया गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ?
हजुर। हजुर।
गाडीमा हिँड्दाखेरिमा चाहिँ कसैले चाहिँ उसलाई अब के अरे सिटहरू नहुँदा पनि दिनुपर्छ भन्ने कसै चाहिँ त्यस्तो हुँदो रहेछ होइन, कसै चाहिँ अलि नमान्दो रहेछ कि।
हजुर हजुर।
अनि एकचोटि हामी त्यो उता गोर्खा जाँदाखेरिमा त्यहाँ सिटै पाएन, अनि प्याक भयो, अनि त्यत्तिकै उभिएर गाह्रो भयो। अनि त्यहाँबाट त अनि पछि एउटा दिदी कहाँबाट आइपुगेछ, अनि त्यहाँबाट किन सिट पाएन भन्दाखेरि अनि त सिट पाएन हामीले नपाउँदाखेरि यत्तिकै बसेको भन्दाखेरि अनि उनीहरूले भन्यो अहिले म यहाँ के अरे उ गर्छौँ, यो यस्तो बाबुलाई पनि के अरे देखि देखि पनि यस्तो यस्तो मान्छेहरू चाहिँ के अरे उभिदेऊ न बुढी, उसलाई राखिदेऊ न सिटमा भन्दाखेरि मानेन। अनि पछि त्यो मान्छे त्यो दिदी गाली गरिदियो, कराइदिएपछि अनि त्यहाँबाट पछि एउटा भाइ उठेर अनि उसलाई राखिदियो।
हजुर। कोही बुझेका हुन्छन्, कोही नबुझेका हुन्छन् होइन। कसैको चाहिँ देख्ने बित्तिकै माया लाग्ने, ल सहयोग गर्नुपर्छ भन्ने हुन्छ, कतिले चाहिँ देखि देखि पनि चाहिँ आफ्नो मुन्टो बटार्छन्। यस्तै छ। आफ्नो छोराको लागि केही भइदियोस् भन्ने छ आमा भन्नाले अझै सुविधाहरू अझै केही होस्, उसले जीवनमा केही गरोस् भन्ने के के कुरा चाहिँ अलि नभएको जस्तो हुन्छ नि, खिन्न भएको जस्तो केही छ त्यस्तो?
त्यस्तो त अब त्यही हो, अब उसलाई पढ्छु म पढ्छु त भन्छ होइन। अब पढ्ने बेलामा चाहिँ अलि सुविस्ता चाहिँ उसलाई अलिक गाह्रो नै हुन्छ होइन। के अरे त्यतिखेर चाहिँ अलि अप्ठ्यारो नै लाग्छ।
हजुर
अब यहाँबाट अब जानुपर्छ, अब यहाँबाट अब यो 12 पास भयो भने त अब टाढी पढ्नु पऱ्यो होइन। पढ्नु जानलाई चाहिँ अलिकता उसलाई सुविस्ता नै छ, त्यतिको लागि चाहिँ अलिसम्म ऊ नै लाग्छ, दुःख लाग्छ। अब बोकेर लैजाऊँ व्हिलचेयरमा लैजाऊँ मिल्दैन होइन।
हजुर।
यहाँसम्म त व्हिलचेयरमा लाने यताउति गर्ने गऱ्यो होइन। अब के अरे उता पास भएर उ भयो भने त अब त्यहाँ जानु पऱ्यो होइन। जाँदाखेरि एउटा लाने ल्याउने चाहियो, अनि त्यसको लागि चाहिँ अलिकता समस्या नै छ।
रेगुलर एउटा गाडी चाहियो होइन, ल्याउने लैजाने गाडी चाहियो।
त्यतिखेर चाहिँ अलिक दुःखै लाग्छ। त्यही हो।
अब सम्पूर्ण प्यारा दर्शकहरूलाई जो देश तथा विदेशबाट हेरिरहनु भएको छ, म भरत गुरुङको घरमा आइपुगेँ। उहाँहरूको घरको यथा अवस्था पनि देखाएँ, उहाँले गरेका कामहरू पनि देखाएँ, उहाँभित्रको चाहिँ इच्छा शक्ति पनि चाहिँ यो अन्तर्वार्ताबाट तपाईँहरूले छर्लङ्ग हुनुभएको होला। म भरतको लागि सहयोग गरिदिनुहोस् भनेर भन्दिनँ, किनकि उहाँ आफै चाहिँ केही गर्छु भनेर हिँड्नु भएको छ। यद्यपि भरतसँग केही कुरा खट्किएका छन्, भरतको जीवनमा यस्तो भइदिए हुन्थ्यो भनेर लाग्छ, तपाईँको मनले चाहिँ सहयोग गर्नुहुन्छ भने चाहिँ म स्क्रिनमा भरतको नम्बर, हाम्रो नम्बर राख्छु, कल गर्न सक्नुहुन्छ, त्यसमा भरतको लागि सहयोग गर्न सक्नुहुन्छ। कतिले चाहिँ भरतलाई अझै प्रेरणा होस्, कतिले चाहिँ उसको जीवनमा अझै राम्रो होस् भनेर सहानुभूति प्रकट गर्दै सहयोग पनि गर्न सक्ने वातावरण रहन्छ। भरतले हाम्रो युट्युब च्यानल आफ्नै मुखले जिब्रोको सहाराले खोल्नुभयो, त्यो देख्दा निकै नै हुन्छ नि कारुणिक दृश्य देखेँ मैले जीवनमा पहिलोपटक कि कसैले मुखले जिब्रोले चाहिँ मोबाइल चलाएको त्यो खालका दृश्यहरू देखियो चितवनमा आएर भरतको घरमा। र यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। भरत, अन्तिममा सबैलाई के भन्नुहुन्छ?
के त्यतिकै।
के भन्नुहुन्छ भन्दा तपाईँले हाम्रो भिडियो हेर्नु भएको छ नि होइन, कृष्ण ओलीको पनि भिडियो हेर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
यो च्यानललाई लाइक एन्ड सेयर कमेन्ट गरिदिनु होला।
गरिदिनुहोस्, आफ्नो लागि केही गरिदिनुहोस् भन्नुहुन्न?
त्यही के छैन
केही छैन।
छैन।
कृष्ण ओलीको भिडियो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँको त हात खुट्टा भएरै पनि पछि चाहिँ करेन्ट लागेर चाहिँ हात खुट्टा गुम्यो, त्यस्तो भिडियो हेर्दा, अरू अपाङ्गता भएका व्यक्तिको भिडियो हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अलि नराम्रो ल।
नराम्रो लाग्छ।
हजुर
ल मम्मी के भन्नुहुन्छ? सबै जो देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ सबै होइन, खाडीमा हुनुहुन्छ, कोरियामा, अमेरिकामा, सबैतिर फैलिएका नेपालीहरूले र नेपाली भाषीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भन्ने, अब त्यही हो, अब पढ्छु यता, अब अहिलेसम्म 12 कोसम्म चाहिँ अब होइन, अब गरिदिनु भयो। अब कसै उनीहरूले के अरे अब यो चितवन हङकङबाट पनि होइन उसलाई सहयोग चाहिँ गरिदिनु भएको थियो होइन।
हजुर। मैले एउटा कुरा भुलेँ, बिर्सेँ, उहाँको लागि पढाइको लागि चाहिँ के छ सुविधा छ फ्रीमा पढ्ने अथवा चाहिँ स्कलरसिपहरू केही?
उसलाई फ्रीमा पढ्ने भन्नाले चाहिँ उसलाई महिनावारी फी चाहिँ मैले दुई तिनचोटि सरहरूलाई गएर भन्दाखेरिमा चाहिँ सरहरूले चाहिँ ठिकै छ, अब उसलाई फी चाहिँ म महिनावारी फी चाहिँ उसलाई उ गरिदिनु पर्ला, उसलाई अब चाहिँ त्यही उहरू जाँच फिसहरू यता चाहिँ भराउन चाहिँ अनि अब हामी लिन्छौँ भन्ने कुरा गऱ्यौँ।
भनेपछि पढाइमा चाहिँ स्कलरसिप भन्ने चाहिँ छैन उहाँको लागि? छैन है। तपाईँले पैसा तिरेरै पढाइरहनु भएको छ।
छैन
कहिलेकाहीँ चाहिँ सरहरूको मन खायो, कसैको मन खायो भने सहयोगहरू थोरै थोरै आइरहेको रहेछ, नत्र भने चाहिँ पढ्नको लागि तपाईँले चाहिँ हुन्छ नि मेरो छोराको लागि पढाउन भनेर पैसा छुट्याउन पर्ने अवस्था चाहिँ छ है।
छ।
त्यसको लागि पनि सहयोग भयो भने धेरै राम्रो हुन्छ भरतको लागि। हस् मम्मी, धेरै खुसी लाग्यो, सबै कुराहरू छर्लङ्ग बताइदिनु भयो। तपाईँ जस्तो आमा जसले चाहिँ आफ्नो छोरालाई यहाँसम्म पुऱ्याउनु भएको छ, अझै जीवनमा धेरैभन्दा धेरै चाहिँ छोराको लागि प्रेरणादायी भूमिका खेलिदिनु होला।
Thank you, धन्यवाद।
Thank you Bharat.
हस्।
यो भिडियो धेरै सेयर गर्नुहोला। अर्को एउटा प्रेरणादायी भिडियो बनेको छ। दुःख पीडा त पक्कै पनि यो भिडियोभित्र छ, कति कुराहरू भरतको मनमा छन् होला भन्न चाहेका, तर उहाँले भन्न सक्नु भएन। यद्यपि उहाँ आफैभित्र पनि इच्छा शक्ति भएको, एउटा दृढ शक्ति भएको व्यक्ति भएको कारण पनि त्यो कुरा भएको हो। र चाहिँ सबैले यो भिडियो सेयर गरिदिनु होला। उहाँलाई राम्रो कमेन्ट दिएर हुन्छ कि, राम्रो सहानुभूति दिएर हुन्छ कि, प्रेरणादायी कमेन्ट दिएर हुन्छ कि, सबै हिसाबले सहयोग गर्न सक्नुहुन्छ।
धेरै सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।